Income statement under absorption costing. पहिला सुरु एब्जर्प्सन कस्टिङबाट, अनि कन्डिसन एब्जर्प्सन कस्टिङको पनि त्यो तिनटै कन्डिसनलाई मान्नु पर्यो। भेरिएबल कस्टिङबाट गर्दा पनि त्यो तिनटै कन्डिसनलाई चाहिँ मान्न पर्छ। भनेपछि अब यसो गर्नु पर्यो, यहाँ पार्टिकुलर सहित त्यहाँ फर्मेट बन्ने भयो चारवटा। किन चारवटा फर्मेट बन्यो भन्दाखेरि एउटामा के लेख्नु पर्यो?
पर्टिकुलर।
पर्टिकुलर्स। अर्कोमा के लेख्नु पर्यो?
डिटेल्स कि अमाउन्ट।
यो भनेको तिम्रो कन्डिसन वान है। यो भनेको कन्डिसन के अरे? कन्डिसन वान, यो कन्डिसन टू, यो कन्डिसन के?
थ्री।
कन्डिसन के अरे?
थ्री।
होइन, कन्डिसन थ्री।
एकचोटि फेरि यो तिनटै कन्डिसन एक्सप्लेन गरिदिनु न।
अहिले हिसाब गर्दैखेरि गरौँ न, हुन्न?
हुन्छ।
हिसाब गर्दैखेरि गरौँ। जे होस्, तिनवटा तिनवटा फरक फरक कन्डिसनको हामीले एसीबाट पनि भिसीबाट पनि गर्नु पर्यो। ल, पहिला अब ओपनिङ स्टक राख्ने हो कि होइन?
राख्ने हो।
अब कन्डिसन वान पढ्नुहोस्। अब कन्डिसन वान पढ्नु। कन्डिसन वानमा चाहिँ के भन्छ यसले? There is no beginning inventory भनेपछि कन्डिसन वानमा बिगिनिङ इन्भेन्ट्री के छ? नो भनेपछि
छैन सर।
जेरो, ठिक छ?
हजुर।
कन्डिसन टू जानु। The beginning inventory of the finished goods consist of कति बिगिनिङ इन्भेन्ट्री?
5,000 छ।
5,000। कन्डिसन थ्री पढ्नु। The beginning inventory of the finished goods as described above भनेको के? त्योभन्दा माथि जति भनेको छ त्यति नै अरे। भनेपछि कति छ माथि बिगिनिङ इन्भेन्ट्री?
5,000 छ।
5,000 नै भयो। ल, यो बिगिनिङ इन्भेन्ट्री राखेको बुझ्यो कि बुझेन?
बुझ्यो सर, बल्ल बुझ्यो सर।
कन्डिसन नम्बर आईमा नो, टूमा 5,000, थ्रीमा पनि 5,000। अब
सर, यसको फर्मेट हुँदैन यो लिफो फिफोको चाहिँ?
त्यो नै लिफो फिफोै गरिरहेको छौँ हामी।
सर, फर्मेट के? Format income statement.
Format केही फर्मेट सबै सेम त्यही हो। लिफो फिफोको फरक पर्ने भनेको अहिले त्यो ओपन स्टक र क्लोजिङमा मात्रै हो। फर्मेटमा केही चेन्ज हुँदैन अरू।
सर।
ओपनिङ स्टक र कहाँ मात्रै? क्लोजिङ मात्रै। अहिले जुन म देखाइहाल्छु र लास्टमा लेखी पनि दिइहाल्छु। ल, अब ओपनिङ पछि के राख्नुहुन्छ भन्नु?
यो लिफो हो कि फिफो हो त?
कन्डिसन टू के हो? कन्डिसन टू के हो?
सर, कन्डिसन टूमा चाहिँ के भन्छ?
FIFO. Condition three?
LIFO.
यो चाहिँ?
No LIFO, no normal.
Normal.
No FIFO, no LIFO, normal होइन यो?
हजुर सर।
ठिक छ।
Okay sir.
Condition वानमा फिफो लेखेको देख्नुभयो? देख्नु भएको छ त्यहाँ?
देख्यो।
हजुर सर।
कन्डिसन टू चाहिँ?
लिफो।
अनि वान चाहिँ?
नो लिफो, नो फिफो।
यो चाहिँ नर्मल भयो। ल, अब प्रोडक्सन हेर्नु कति छ बक्सभित्र जानुहोस्। ल, क्वेसनमा प्रोडक्सन युनिट भनेर तपाईँलाई कति दिएको छ माथि?
42, 40,000।
प्रोडक्सन सबैमा कति नै हुन्छ?
40,000 हुन्छ।
एउटै क्वेसन त हो भनेपछि सबै कन्डिसनको प्रोडक्सन भयो 40,000। प्रोडक्सन पछि के लेखिन्छ?
Closing.
Sales unit.
A, sales unit sir.
Sales कति दिएको छ त्यहीँ हेर्नुहोस्।
38,000।
38,000।
अब कुन स्टकको पालि आउँछ?
Closing.
Closing stock sir.
माथिको दुईवटा र तलको दुईवटा के हुनुपर्छ?
इक्वल हुनुपर्छ सर।
माथिको दुईटा कति भयो?
40,000।
40,000।
तल 38 मात्रै छ भने इक्वल हुन कति चाहियो?
2,000।
2,000।
7,000 उतातिर।
माथिको दुईटा जोड्दा कति हुन्छ?
45।
45।
Minus 30।
तल 38 भनेपछि कति चाहियो?
7,000।
7,000।
7,000।
यहाँ पनि
7,000 नै चाहियो।
Same 7,000.
यो ओपनिङ प्रोडक्सन सेल्स र क्लोजिङ स्टक राखेको बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
तिनवटा कन्डिसन बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
तिनवटा कन्डिसन, ओके।
एउटा।
अब बाँकी सबै कुरा त्यही हो क्या, फिफो लिफोले केही फरक पर्दैन। त्यही भएर फिफो लिफोको लागि छुट्टै फर्मेट भन्ने हुँदैन। त्यसमा त्यही अहिले ओपनिङ स्टक र क्लोजिङ स्टकमा अलिकता थोरै ध्यान दिए पुगिहाल्छ। ल, अब कसरी आउँछ सेल्सको रुपिस? सेल्सको युनिटलाई केले मल्टिप्लाई गर्ने?
SPPU.
SPP हुन्छ।
खोज्नु, सेलिङ प्राइस कति छ पर युनिटको?
20 रुपिस।
20। त अब यो 20सँग हरेक कन्डिसनको सेल्सको युनिट गुणा गर्नु। सेल्स युनिट कति हजार हो?
38,000।
38,000 इन्टु 20 कति हुन्छ?
30, 76,000, के अरे, 7,60,000।
7,60,000।
हरेकको सेल्स युनिट चाहिँ 38,000 भएकोले गर्दा सबैमा कति नै हुन्छ यो?
7,60,000।
ओके, अब के को पालि आयो?
Cost of good sold.
Good sold. माथि हेर्नुहोस्, केबाट बनाएको इन्कम स्टेटमेन्ट हो?
Absorption costing sir.
अब यो रिभिजन क्लासमा मैले मात्रै मेहनत दुःख गरेर चाहिँ हुँदैन, तपाईँहरूले पनि मैले बारम्बार भनेको छु, फर्मेट हेरिदिनु, फर्मेट हेरिदिनु, नोट पढिदिनु भनेर। अब एब्जर्प्सन कस्टिङबाट बनाएको छ भने यसमा भेरिएबलको म्यानुफ्याक्चरिङ र
फिक्स्डको म्यानुफ्याक्चरिङ
फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि एड हुन्छ।
म्यानुफ्याक्चरिङ दुइटै
एड भयो।
एड हुन्छ।
राख्नुपर्छ। अब भेरिएबलको म्यानुफ्याक्चरिङमा के के छ त भन्दाखेरि भेरिएबलको म्यानुफ्याक्चरिङमा पर्ने भनेको मटेरियलहरू, लेबरहरू, भेरिएबलको फ्याक्ट्री, प्रोडक्सन, वर्क। अब के के छ क्वेसनमा खोज्नु ल। कस्ट अफ प्रोडक्सन क्वेसनमा कस्ट अफ प्रोडक्सन भनेर दिएको छ, त्यसको ठ्याक्कै तलपट्टि हेर्नु, भेरिएबलको म्यानुफ्याक्चरिङै रहेछ, देख्नुभयो?
भेरिएबल म्यानुफ्याक्चरिङ
हजुर सर।
ल भन्नु, यसको हामीलाई पर एट the rate चाहिन्छ, पर युनिट कति छ?
2।
2 रुपिस।
भेरिएबलको म्यानुफ्याक्चरिङ 2 हो।
हजुर सर।
त्यसपछि अर्को के छ त्यसको तल?
Direct material cost per unit 5 rupees.
Direct material cost यो कति अरे at the rate rupees?
5 rupees sir.
Labour पनि छ?
हजुर सर।
डाइरेक्ट लेबर पनि रहेछ, कति छ?
हजुर सर, यो चाहिँ 4 रुपिस छ सर।
5 रुपिज। Fix manufacturing.
अब फिक्सलाई पनि ल्याउनु पर्यो।
हजुर सर।
40,000 त गर्ने होला नि।
मलाई एउटा कुरा भन्नु त, फिक्सको चाहिँ अमाउन्ट राख्ने कि फिक्सको पनि यस्तै हामीलाई पर युनिट चाहिन्छ यसमा, सिओजिएसमा?
चाहिन्छ सर, रेटै।
पर युनिट चाहिन्छ।
पर युनिट चाहिन्छ।
त पर युनिट चाहिन्छ भने केही टेन्सन छैन। यसलाई हामीले पर युनिट निकाल्न के गर्नुपर्छ भने त्यहाँ पहिला फिक्स्डको कति अमाउन्ट छ, अमाउन्ट भन्नु।
अमाउन्टलाई नर्मल क्यापासिटीले डिभाइड
अमाउन्ट चाहिँ
अमाउन्ट 1,20,000 छ, अनि यसलाई केले भाग गर्नुपर्छ? नर्मल
नर्मल क्यापासिटी।
क्यापेसिटीले।
ल खोज्नुहोस्, नर्मल क्यापासिटी भनेर क्वेसनले दिएकै हुनुपर्छ, यो निकाल्न मिल्दैन, दिनै पर्छ क्वेसनमा। ल, नर्मल, एनओआरएमएल, नर्मल भनेर सुरुबाट अन्त्यसम्म खोज्नु।
छैन नि सर दिएको त्यो।
छैन सर यसमा।
अब त्यो तपाईँलाई मैले सबै कुरा यहाँ भन्न भ्याइनँ, तर तपाईँले नोट पढ्नु भएको छ भने देख्नु भएको छ होला, नर्मल क्यापासिटी नदिएको बेला
प्रोडक्सन युनिट
प्रोडक्सन।
नर्मल क्यापासिटी दिएको छैन भने मैले त्यहाँ एउटा नोट लेखेको छु, छैन भने प्रोडक्सन र
प्रोडक्सन नर्मल क्यापासिटी सेम हुन्छ।
नर्मल के हुन्छ? सेम हुन्छ है। त्यसो भए अब तपाईँले नर्मलको ठाउँमा के नै राख्न पाउनुहुन्छ?
Production unit.
Production राख्नुहुन्छ भनेपछि कति आउँछ त? 1,20,000लाई प्रोडक्सन यहाँ छ है, प्रोडक्सन 40,000ले भाग गरेपछि रेट कति निस्किन्छ?
3 रुपिस आयो सर, 3।
3 आयो। अब एउटा कुरा भन्नु त, यो सिओजिएसको सबै रेटहरूलाई केले डिभाइड गर्नु, के अरे, मल्टिप्लाई गर्नुहुन्छ?
हजुर।
प्रोडक्सन युनिटले।
प्रोडक्सन युनिट।
प्रोडक्सन युनिटले। लेख्नुपर्छ कि बुझ्नुहुन्छ त्यहाँ? यस्तो यो यस्तो घेरेर लेख्नुपर्छ र पर्दैन होला है?
पर्दैन सर। सर, हामी इक्जाममा फेरि यसरी गर्नुपर्छ कि पर्दैन सर? जस्तो अहिले तपाईँले पर्दैन सर?
पर्दैन। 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 यसरी देखाउनु पर्दैन।
Okay sir.
यो हो भने त देखाए पनि बिग्रिँदैन, तर देखाउनु जरुरी
छैन।
ल ओके, अब युनिटले मल्टिप्लाई गरौँ। ल सुरु गरौँ। माथि हेर्नुहोस् प्रोडक्ट, सरी यहाँ युनिट नलेखौँ न, युनिट लेख्नु झन् झुकिएला, पियु लेखिदिउँ न। के हो पियु भनेको?
Production unit.
Production unit.
ल सुरु गर्नु। प्रोडक्सन युनिट छ 40,000, 40,000 इन्टु यो 2 मल्टिप्लाई गर्नु कति हुन्छ?
80,000।
80,000।
80, 40,000 इन्टु 5
2 लाख।
2 लाख।
40,000 इन्टु 4,
1,60,000। 160।
40,000 इन्टु 3
120।
अर्को अब यहाँ हेर्नुहोस् है, किन सबैमा अमाउन्ट चाहिँ सेम हुन्छ त सर भन्दाखेरि सबैको प्रोडक्सन चाहिँ युनिट चाहिँ के छ
रेट
सेम।
भन्नु त, किन सबैमा सेम भयो?
सेम छ। Same.
Production
त्यसको युनिट सर।
प्रोडक्सनको युनिट सबैको सेम छ। अब तपाईँले फर्म्याट हेर्नुभएको छ भने त बुझिहाल्नुहुन्छ। अब आउँछ cost of goods
Cost of manufacturing.
manufactured.
Manufacturing.
ल अब रेट जोड्नुहोस् पहिला कति हुन्छ। रेट भनेको यही सिओजिएस भित्र भएको सबै रेट जोड्ने भनेको यो 2, यो 5, यो 4, यो 3, कति भयो?
14। 14। 14। 14।
14 हो।
हो।
ल अब अमाउन्ट जोड्नु। अमाउन्ट चाहिँ एउटा जोड्दा भइगयो भने, किनकि तिनटैमा सेम छ। ल यो जोड्नुहोस् कति हुन्छ, यो हाइलाइटेड गरेको
5,60,000।
5,60,000, सबैमा यो सेम भएकोले 560 60।
60,000।
तपाईँलाई फर्म्याट याद छ भने भन्नुहोस्, यसको तल के जोड्ने के घटाउने।
Add opening stock less closing.
नर्मलमा त टेन्सन नै छैन, नर्मलमा टेन्सन नै छैन। ल माथि हेर्नुहोस् त, नर्मलमा ओपन स्टक छ कि जिरो छ?
जिरो छ।
यहाँ पनि के हुन्छ त्यसो भए?
जिरो छ सर।
अब
जिरो नै भयो।
जिरो हुन्छ। लेस कुन stock?
Closing stock.
Closing stock.
Closing stock. ल माथि हेरौँ न, कति छ नर्मलमा क्लोजिङ स्टक?
2000.
अनि के को रेटले मल्टिप्लाई गरिन्छ?
2000।
Cost of goods म्यानुफ्याक्चरको।
यो हजुर।
सिओजिएस को रेटले। कति हुन्छ त 2000 इन्टु 14 गर्दाखेरि?
28,000।
28,000।
हो। अब कुरा गरौँ फिफोको। ल पढ्नु, फिफोमा ओपनिङ स्टकलाई कुन रेटले मल्टिप्लाई गर्नु पर्दो रहेछ? सिओजिएस को होइन है, सिओजिएस को होइन, कहाँको रेटले?
हजुर क्वेसनमा गिभन दिएको सर।
स्टकलाई सिओजिएस को होइन, सिओजिएस को होइन, क्वेसनमा दिएको रेटले। अनि क्वेसनमा रेट कहाँ दिएको हुन्छ? महा इजी हुन्छ। रिक्वायर्ड नम्बर, ल भन्नु, फिफो भनेको रिक्वायर्ड नम्बर 2 हो कि रिक्वायर्ड नम्बर 3 हो?
2, 1, 2 हो सर।
ल कन्डिसन 2 जानुहोस्, तपाईँलाई त्यहाँ एउटा रेट दिएकै छ, त्यहीँ गएर खोज्नु भेटिहाल्नुहुन्छ। ल कन्डिसन 2 मा आउनु। The beginning inventory of the finished goods consist of 5000 unit with a full cost of 12, अनि ब्राकेटमा पढ्नु अफ which कति अरे भेराबल म्यानुफ्याक्चरिङमा चाहिँ?
10 सर।
ल सुन्नु, त्यहाँ दुईटा रेट हुन्छ, त्यहाँ दुईटा रेट हुन्छ। ल भन्नु, एउटा रेट कति छ?
भेरिएबल cost चाहिँ 12 सर।
12 per
अर्को रेट कति छ?
10।
अनि 10 sir.
अब ब्राकेट पढ्नुहोस्, त्यो 10 भनेको चाहिँ कुन कस्टिङबाट गर्ने रेट हो, आफैले उसले भनिदिएकै हुन्छ।
Variable manufacturing cost sir.
त्यो चाहिँ भेराबलबाट गर्दाखेरि चाहिँ त्यहाँ रेट 10 हुन्छ अरे। अहिले हामीले गरेको भेराबल कि एब्जर्प्सन?
Absorption.
त्यसो भए एब्जर्प्सनबाट गर्दाखेरि चाहिँ कुन कुन रेट राख्नु पर्यो भन्दा त्यो अलिकता बढी रेट राख्नु पर्यो। त्यो भेराबलको चाहिँ 10 भयो, एब्जर्प्सनको चाहिँ के अरे 12 भयो।
12।
अब सुन्नु एकछिन, फिफोको ओपनिङ स्टक कति छ?
5000।
1000।
5000 इन्टु एसीबाट गर्दाखेरि कुन रेट राख्नु अरे? 12।
12।
कति हुन्छ त 5000 इन्टु 12 गर्दाखेरि?
60,000 सर।
60,000।
60,000। फेरि एकचोटि भन्छु, फेरि एकचोटि कन्डिसन 2 मा जानु, दुईटा रेट छ हेर्नुहोस् त,
हजुर। हजुर सर।
एउटा 12 अर्को कति छ?
10।
10.
ए त्यो 10 चाहिँ के को लागि? ब्राकेट पढ्नुहोस् त।
Variable.
Variable manufacturing cost.
त्यो 10 चाहिँ भेराबलको हो भने यतापट्टि एसीको चाहिँ कति भयो?
12.
12 rupees.
Okay, अब अहिले तपाईँले यही क्वेसन फेरि केबाट गर्नुपर्छ? यो माथि के लेखेर गर्नुपर्छ?
भेरिएबल।
भेरिएबल।
भेरिएबलबाट गर्ने बेलामा चाहिँ हो, त्यतिखेर चाहिँ कतिले मल्टिप्लाई गर्नुपर्छ अब?
10ले।
10ले मल्टिप्लाई गर्नु पर्यो। त फेरि एकपटक यो नोट पढ्नुहोस्। फिफोमा ओपनिङ स्टकलाई चाहिँ सिओजिएसको होइन, कहाँको रेटले मल्टिप्लाई गर्ने रे?
क्वेसनमा दिएको रेट।
अनि अब फिफोमा क्लोजिङ चाहिँ के गर्ने त? अब हेर्नुहोस्। ल, फिफोमा क्लोजिङलाई चाहिँ कहाँको रेटले मल्टिप्लाई गर्नु पर्यो?
सिओजिएस।
त्यसो भए फिफोमा क्लोजिङ स्टक कति छ?
7,000।
सिओजिएसको रेट कति हो?
14।
ल, कति गुणा गर्नु? 7,000 इन्टु 14।
8,80,000।
कति रे?
आउँदैन।
फेरि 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 हेर्नु, क्लोजिङ कति छ?
14, 7,000।
इन्टु सिओजिएसको रेट कति छ?
98,000।
98,000।
98 हो।
हजुर सर।
फिफो सकियो?
हजुर सर।
यति हो फिफो। ओपनिङलाई क्वेसनमा दिएको रेटले, क्लोजिङलाई सिओजिएसको रेटले। फेरि भन्नुपर्छ?
पर्दैन सर।
ओपनिङलाई क्वेसनमा दिएको रेट सधैँ दिन्छ।
मेरो नेट नै गएको थियो, एकचोटि फेरि भनिदिनुहोस् न।
नेट पो कहाँदेखि गयो फेरि? त्यही फिफो लिफो कि सुरुबाटै?
FIFO LIFO.
FIFO लिफोको
opening stock र क्लोजिङ स्टकमा चेन्ज हुने हो, अरू सेम हो?
ए, अरू सबै लिफो फिफोको चेन्ज भनेको ओपनिङ र क्लोजिङ मात्रै हो, बाँकी सबै ठाउँमा सेम। अहिले म त्यहाँनिर त्यो नोट पहिला यहीँ लेखिदिइहालौँ नि त, अहिले सकेर लेखौँ कि भनेको थिएँ, यहीँ लेखिदिइहाल्छु। फिफो र लिफोमा चेन्ज हुने भनेको ओपनिङ स्टक र कहाँ मात्रै रहेछ?
Closing stock.
बाँकी सबै सेम हुन्छ, कहीँ चेन्ज हुँदैन। ल, अघि जसको नेट गएको थियो, को कसले सुन्नु भएको थिएन, एकपटक फेरि सबैले क्वेसनको रिक्वायर्ड नम्बर 1 पढ्नुहोस्। कन्डिसन 1, त्यहाँ आई लेखेको छ नि, कन्डिसन I लेखेको छ नि, ल आई पढ्नु। आईमा कतै फिफो लिफो लेखेको छ कन्डिसन आईमा?
छैन।
फिफो लिफो छैन भने त्यहाँनिर नर्मल, सबै नर्मल भयो। नर्मल भनेको त्यहाँ ओपनिङ स्टक नभएकोले ओपनिङमा 0 भयो। अनि क्लोजिङ स्टक कति छ कन्डिसन आईमा? कति छ क्लोजिङ?
2000।
2000 इन्टु सिओजिएसको रेट कति हो?
14।
28,000 भइहाल्यो है। अब कन्डिसन 2 पढ्नु। कन्डिसन 2 चाहिँ फिफो हो कि लिफो हो? त फिफो हो भने यो नोट पढ्नु। अब यहाँनिर फिफोमा ओपनिङ स्टकलाई चाहिँ सिओजिएसको होइन, कहाँको रेटले मल्टिप्लाई गर्ने रे?
क्वेसनमा दिएको रेट।
कन्डिसन 2 पढ्नु, कन्डिसन 2 पढ्नु, त्यहाँ तपाईँलाई दुईटा रेट दिएकै हुन्छ जहिले पनि। ल पढ्नुहोस्, एउटा रेट कति छ, अर्को रेट कति छ?
12 र 10%, के 12 र 10।
अनि कुन एसीको कुन भिसीको भन्दाखेरि त्यो रुपिस 10 लेखेको ब्राकेटभित्रको पढ्नुहोस्। त्यो रुपिस 10 के को हो?
भेरिएबल।
र त्यो भेराबल कस्टिङको हो भने अर्को अगाडिको 12 चाहिँ के को होला पक्कै? अहिले हामीले गर्दै गरेको एसी कि भिसीको माथि टपमा पढ्नु।
एसी।
त्यसैले हामीले 12ले गुणा गर्नु पर्यो। त ओपनिङ स्टक कति छ त फिफो कन्डिसन 2 को ओपनिङ स्टक?
5,000।
इन्टु 12 गर्दा कति आएको?
60,000।
अनि क्लोजिङलाई चाहिँ केले गुणा गर्छ फिफोमा? तलपट्टि कन्डिसन 2 नोट नम्बर अर्को पढ्नु। फिफोमा क्लोजिङ स्टकलाई चाहिँ केले गुणा गर्नु पर्दो रहेछ?
सिओजिएसको रेटले।
त फिफोको क्लोजिङ स्टक कति छ?
7,000।
कति छ सिओजिएसको रेट?
14 रुपिस।
कति हुन्छ त 7,000 इन्टु 14 गर्दा?
98,000।
ओके, अब पालो कसको आयो?
लिफो।
पालो कसको रे?
लिफो।
लिफोको।
अब नोटमा फेरि आउनु, लिफोमा ओपनिङ स्टकलाई क्वेसनकै रेटले। ल हेर्नुहोस्, लिफोमा पनि ओपनिङ स्टकलाई चाहिँ कसकै रेटले गुणा गर्नु पर्दो रहेछ? क्वेसनमै दिएको रेटले, मै दिएको रेटले। क्वेसनमै दिएको भने पछाडि कति दिएको छ त क्वेसनमा एसीको रेट? त्यही 12 होइन?
हजुर सर। सर, त्यो त फिफोको हो नि।
12 हो भने 12 हो भने लिफोको पनि ओपन स्टक कति हजार छ? हेर्नु हेर्नु।
5000 नै हो।
अनि इन्टु त्यही 12ले क्या, त्यही क्वेसनकै रेटले 12ले कति हुन्छ? 5000 इन्टु 12।
60,000।
60,000। अब बुझ्नुपर्ने चाहिँ लिफोमा अलिकता क्लोजिङ स्टकलाई हो, बाँकी केही छैन। यहाँ बुझ्नुहोस् अब।
सर, मैले यो पोइन्ट बुझेन, फेरि एकचोटि भनिदिनु त।
लिफोमा ओपनिङ स्टकलाई कसकै रेटले गुणा गर्ने अरे?
हो, त्यही भनेको सर, यहाँ मेन्सन चाहिँ के पनि भएको छैन सर।
मेन्सन केही अनि लिफो मेन्सन त त्यहाँ किन गर्नु पर्यो त? त्यही रेट भनेको त्यही अघिकै हाम्रो त्यही फिफोलाई भनेर दिएको कन्डिसन दुईकै रेट, ठिक छ?
जहिले पनि सर, हजुर सर, जहिले पनि त्यही गर्ने सर।
त्यही त्यही सधैँ त्यही त्यही जुन रेटले हामीले फिफोमा मल्टिप्लाई गरेको हुन्छ ओपनिङ स्टकलाई त्यही रेटले है।
हजुर सर।
त यसरी बुझाउँ न, फिफो र लिफो दुइटैमा केमा रे?
फिफो र लिफो
फिफो र लिफो दुइटैमा ओपनिङ स्टक भनेको चाहिँ त्यो क्वेसनमै दिएको रेटले, त्यहाँ एसीको एसीकै रेट दिएको हुन्छ, भिसीको भिसीकै दिएको हुन्छ। क्लियर?
Okay sir.
अब आयो क्लोजिङ स्टक। क्लोजिङ स्टक चाहिँ फिफोमा चाहिँ जहिले जहिले पनि के को रेटले? फिफोमा चाहिँ सिओजिएसले। अब लिफोमा चाहिँ के गर्नुपर्छ यहाँ हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, लिफोमा चाहिँ यो चाहिँ बुझ्नुहोस् है अलिकति। अब
Equal below to opening stock.
ल यो अङ्ग्रेजी पढ्नुहोस् त। लिफोमा चाहिँ अलिकता क्लोजिङ स्टकमा ध्यान दिनुपर्छ। Equal or below to opening stock क्वेसनमा दिएको रेट। के भनेको equal or below to opening stock भनेको? ओपनिङ स्टक र होइन, ओपनिङ स्टकको बराबर वा त्योभन्दा केलाई भनेको? इक्वल भनेको ओपनिङको बराबर वा त्योभन्दा केलाई? बिलो भनेको
ओपनिङ स्टक।
कमलाई चाहिँ कुनको रेटले?
क्वेसनमा दिएको रेट।
अनि एबोभ टु ओपनिङ स्टक भनेको ओपनिङ स्टक भन्दा बढी भए जति चाहिँ के को रेटले? ल हेरौँ है त कसले बुझ्छ। क्लोजिङ स्टक कति हजार छ?
7,000।
7,000। ओपनिङ स्टक कति हजार छ?
5,000।
अब हेरौँ है त कसले बुझ्छ। Equal or below to opening stock, equal or below भनेको ओपनिङ स्टक कति हजार छ?
5,000।
5,000सम्म चाहिँ कसकै रेटले गुणा गर्नु पर्दो रहेछ?
यो क्वेसनमा दिएको रेटले।
क्वेसनमा दिएको रेटले है, क्वेसनमा दिएको रेटले। त क्वेसनमा कति रेट दिएको छ एसीको लागि?
12 रुपिस।
अनि त्यसपछि तल के लेखेँ मैले? एबोभ टु ओपनिङ स्टक भनेको अब ओपनिङ 5,000 क्लोजिङ 7 भनेपछि कति हजार बढी भयो?
2,000।
हो, त्यो बढी भएको 2,000लाई चाहिँ कुन रेटले गुणा गर्नुपर्छ अरे?
सिओजिएसको रेट।
सिओजिएस भनेको कति हो त हाम्रो माथि सिओजिएस?
14 रुपिस।
फेरि एकचोटि, फेरि एकचोटि, ओपनिङ स्टक कति छ?
5,000।
क्लोजिङ कति छ?
7,000।
7,000।
इक्वल टु ओपनिङ स्टकसम्म भनेको 5,000सम्म चाहिँ कुन स्टक कुन रेटले? क्वेसनमा
दिएको रेटले।
दिएको रेटले। अनि अब त्यो भन्दा पनि यदि क्लोजिङ बढी छ भने त्यसलाई चाहिँ सिओजिएसले त ओपनिङ भन्दा क्लोजिङ कतिले बढी छ?
2,000।
त्यसलाई कुन रेटले?
सिओजिएसको रेटले।
सिओजिएसको रेटले। ल, एउटा कुरा सोध्छु, क्लोजिङ स्टक ठ्याक्कै 6000 भएको भए के हुन्थ्यो?
तब पनि क्वेसनको रेटले।
5000लाई चाहिँ कतिले नै हुन्थ्यो?
बाह्रले नै हुन्थ्यो।
बढी भए जति चाहिँ कति हजार बढी भयो? 5000 र छ भनेपछि कति हजार बढी भयो?
एक
1000लाई सिओजिएसले। ल, म सोध्छु, क्लोजिङ स्टक ठ्याक्कै 5 भएको भए के हुन्थ्यो?
ओपनिङ।
5000लाई चाहिँ हो, यही दिएको रेटले हुन्थ्यो। अब बढी भयो?
छैन सर।
छैन सर।
सिओजिएसले हुँदैन थियो। ल भन्नु, क्लोजिङ स्टक 4000 भएको भए के हुन्थ्यो?
ओपनिङकै रेट।
बिलोलाई हो, बिलोको लागि पनि कुन रेटले नै गुणा हुन्छ?
क्वेसन।
यति बुझ्नु न, बराबर र बिलोसम्म चाहिँ क्वेसनमै दिएको रेटले, के भयो भने मात्रै सिओजिएसको रेटले।
अबभ भयो भने, ओपनिङ स्टक धेरै भयो भने।
त्यसो भए यसलाई यसरी बुझाउ न, क्लोजिङ स्टक यसरी बुझाउ न। ल भन्नु, कति हजार धेरै भएको छ?
2000।
2000।
धेरै भएको 2000लाई चाहिँ कुन रेटले?
सिओजिएसको।
सिओजिएसको रेटले।
प्लस अब 7000मा 2000 धेरै भयो भने कति बाँकी बस्छ?
5000।
यसलाई चाहिँ कुन रेटले अरे भन्दा क्वेसनमै दिएको रेटले। कति दिएको छ क्वेसन?
12 रुपिस।
हो, यति भयो तिम्रो क्लोजिङ स्टक। ल, यो दुइटै मल्टिप्लाई गरेर जोड, कति हुन्छ क्लोजिङ स्टक?
दुईटा दुईटा राख्नुपर्छ।
2000 इन्टु 14 गर्दा 28 प्लस 12,000, 12 इन्टु 5000 गर्दा 60, कति हुन्छ?
88,000।
88,000। यो भयो लिफोको क्लोजिङ स्टक।
हजुर सर।
एकचोटि फेरि एकचोटि, जति धेरै हुन्छ त्यसलाई कुन रेटले?
सिओजिएस।
सिओजिएस।
बाँकीलाई कुन रेटले?
क्वेसनमा दिएको रेटले।
यहाँ हेर्ने, कति धेरै भयो भन्दा यहाँ हेर्ने, ओपनिङ कति छ?
ओपनिङ।
क्लोजिङ कति छ?
7।
कति बढी भयो?
2000।
बढी भएको जतिलाई कुन रेटले?
सिओजिएस।
त्यसपछि बाँकीलाई केले? क्वेसनमै।
क्वेसनमा दिएको रेटले।
ओके, अब एउटा कुरा भन्छु, बढी भएन भने चाहिँ के हुन्छ? बढी भएन भने चाहिँ कसले चाहिँ गुणा गर्न पाइँदैन?
सिओजिएसको रेटले।
सिओजिएसको।
कहाँको रेटले मात्रै गुणा हुन्छ?
क्वेसन।
ओके, ल अब आएकोलाई भन्छ के?
यसमा यदि कम
हजुर।
यसमा यदि कम भइदिएको भएदेखि त्यो 2000लाई पनि 12ले मल्टिप्लाई गर्नु पर्थ्यो हो सर?
अँ, बाह्रैले। कम भएको भए चाहिँ त्यही सिधै क्वेसनमा दिएको रेटले, बढी भएकोलाई मात्रै सिओजिएसको रेटले।
ए हस् सर।
है।
Cost of goods sold.
ल सुन्नु न, यसरी बुझ्नु न, यसरी बुझ्नु न, यहाँ ओपन स्टक कति हजार छ?
Opening stock 5।
ल, यहाँ चाहिँ मानौँ 5001 भएको भए के हुन्थ्यो भने एकलाई चाहिँ कतिले हुन्थ्यो?
14ले हुन्थ्यो।
14ले। बढी भएको त एक मात्रै हो नि त। बढी भएको एक चाहिँ 14ले हुन्थ्यो, बाँकी फेरि पाँचलाई चाहिँ कतिले नै हुन्थ्यो?
12ले।
त्यो क्वेसनमै दिएको रेटले हुन्थ्यो। अब यहाँ चाहिँ कति हजार छ आज?
7000।
कति बढी भयो पाँचभन्दा सात भनेपछि? 2000। त्यसलाई चाहिँ त्यो बढी भएकोलाई चाहिँ कुन रेटले?
क्वेसनमा दिएको सिओजिएस।
होइन, सिओजिएसले। अनि त्यसपछि अब बाँकी बसेकोलाई चाहिँ क्वेसनमा दिएको रेटले। उहाँले भनेको चाहिँ यस्तो, ल यहाँ ठ्याक्क 4000 भएको भए चाहिँ के हुन्थ्यो भन्दा 4000 भयो भने यहाँनिर बढी भयो कि कम भयो?
कम भयो।
कम भएकोलाई चाहिँ सिधै यो माथि सिधै 4000 कम भएको सबै कुन रेटले नै गुणा हुन्थ्यो?
क्वेसनमा।
क्वेसनमै दिएको रेटले हुन्थ्यो, सिओजिएसले गर्न पाइँदैन थियो। त्यति मात्रै कुरा हो।
हस्।
अब तपाईँको काम भनेको कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो।
Cost of goods sold before adjustment.
एकैछिन, तपाईँलाई म एउटा कुरा भन्छु। कस्ट अफ गुड्स सोल्ड लेख्नुपर्ने चाहिँ बिफोर एडजस्टमेन्ट हो कि होइन?
हो सर।
अनि बिफोर एडजस्टमेन्टको तल ओभर भएदेखि लेस गर्ने, अन्डर भए जोड्ने हो कि होइन?
हो सर।
तर आज हाम्रो क्वेसनमा हेर्नुहोस् त, आज हाम्रो क्वेसनमा हेर्नुहोस् त, यो फिक्सको म्यानुफ्याक्चरिङ क्वेसनमा कति कति छ?
1 लाख।
1,20,000।
अनि यहाँ हाम्रो सोल्युसनमा पनि कति नै छ सबै ठाउँमा?
1 लाख।
1,20,000।
काहीँ बढी काहीँ कम देखिन्छ?
छैन।
फेरि बुझ्नु भएन, बुझ्नु भएन। यो फिक्सको म्यानुफ्याक्चरिङ पहिला क्वेसनमा गएर हेर्नु कति छ।
1,20,000।
अनि अब सोल्युसनमा हेर्नु, हरेक कोलममा कति नै छ?
1,20,000।
सबैमा बराबर छ कि छैन?
छ।
छ।
त कहीँ ओभर कहीँ अन्डर छैन भने हामीले एड लेस केही गर्नुपर्छ? किन यहाँ बिफोर एडजस्टमेन्ट किन लेख्नु त? एड पनि गर्नु पर्दैन, लेस पनि गर्नु पर्दैन, सिधै कस्ट अफ गुड्स भन्दा हुँदैन?
हुन्छ।
ओके, त्यसपछि सिधै कस्ट अफ गुड्स सोल्ड। ल, 5,60,000मा 0 जोड्ने अनि 28 घटाउने।
5,32,000।
32,000।
5,60,000मा 60 नै जोड्ने, 98 घटाउने।
5,22,000। 5,32,000।
5,32,000। अब त्यसपछि हामी के गर्छौँ? ग्रस
प्रफिट सर।
प्रफिट निकाल्छौँ। ए माइनस के गरेर?
बी।
माथि हेर्नुहोस्, ए भनेको सेल्स कति छ?
7,60,000।
बी कति छ? Cost of goods sold.
5,32,000।
कति हुन्छ माइनस गर्नु?
2,28,000।
2 लाख
28,000।
अर्कोमा
2 लाख 38।
माइनस 522।
238।
238। अर्को कति हो? 228 नै हो। यहाँबाट तपाईँले के लेस गर्नुपर्छ?
Non variable.
Manufacturing cost.
Non manufacturing cost भनेको अफिस, सेलिङ, एडमिनिस्ट्रेटिभहरू हो कि होइन?
हो सर।
ल, त्यहाँ छ। अब variable and administrative, selling and administrative भनेको देख्नुभयो?
हजुर सर।
त्यसमा भेरिएबल कति छ त? भेरिएबलको
पर युनिट दिएको छ।
सेलिङ एन्ड एडिएम मात्रै भन्यो भने बुझ्नुहुन्छ?
हजुर सर।
बुझ्छौँ।
कति छ भेरिएबलको सेलिङ र एडमिनिस्ट्रेटिभ कस्ट? त्यहाँ रेट दिएको छ।
2 रुपिस।
अनि 2, यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्नुपर्छ? माथि म्यानुफ्याक्चरिङलाई चाहिँ प्रोडक्सन युनिटले गुणा गरे जस्तो तलको सेलिङलाई चाहिँ कुन युनिटले गुणा गर्नु पर्यो?
सेल्स युनिटले।
सेल्स युनिटले। त माथि गएर हेर्नु, सेल्स युनिट कति छ? 8,000 इन्टु 2 गर्नु कति हुन्छ?
76,000।
76,000 हो?
हजुर सर।
सबैमा किन 76 हुन्छ?
सबैको एउटै रेट भयो।
सबैको सेल्स के छ? सेल्स युनिट
सेल्स युनिट एउटै छ।
एउटै छ। त्यसपछि फिक्स्डको पनि सेलिङ र एडमिनिस्ट्रेटिभ छ, कति छ भन्नुहोस्?
1 लाख।
त्यसको डाइरेक्ट टोटल दिएको छ।
डाइरेक्टै दिएको छ, कति हो?
हुन्छ।
1,50,000।
150।
1,50,000, यो सिधै दिएको छ। ल, अब यो माथि भएको यो तपाईँको ग्रस प्रोफिटबाट यो दुइटै तपाईँले लेस गर्ने हो, यो भेराबलको सेलिङ र फिक्स दुइटै।
2,000, 12,000।
2,000 मात्रै?
2,000, 12,000, 2,000।
नेट इन्कम प्लसमै आयो होला नि त।
हजुर सर।
2,000।
12,000।
12,000, 2,000 एक्ज्याक्टली आएछ।
2 12 2। काहीँ नयाँ कुरा केही छैन, मात्रै छ तपाईँको त्यो ओपनिङ स्टक र क्लोजिङ स्टकमा। एकचोटि फेरि सुरुबाट ओपनिङ र क्लोजिङ सुनिहाल्नु। फिफोमा के हुँदो रहेछ? फिफोमा ओपनिङलाई क्वेसनमा दिएको रेटले। यति चाहिँ बुझ्नु पर्यो कि क्वेसनमा एसीको लागि कति रेट दिएको छ, भिसीको लागि कति रेट दिएको छ। यसरी पनि लाउनुहोस् न आइडिया। त्यहाँ दुईटा रेट दिएको हुन्छ, एउटा धेरै हुन्छ, एउटा थोरै हुन्छ। त थोरै चाहिँ कसको रेट हुन्छ अहिले?
भेराइबलको।
भेराबलको। त्यहाँ भएको त्यो चाहिँ धेरै चाहिँ एसीको भयो। त हाम्रो क्वेसनमा एउटा 12, अर्को कति रेट दिएको छ?
10।
10। 10लाई के भन्दैकै छ ब्राकेटमा?
भेराइबल।
भेराबलको भनेपछि 12 एसीको भयो। अहिले हामीले गरेको चाहिँ एसी कि भिसीबाट?
एसीबाट।
त्यसैले हामीले 12ले गुणा गरेको। अनि फिफोको क्लोजिङ चाहिँ आँखा चिम्लेर कसको रेटले?
सिओ।
लिफोमा पनि टेन्सन छैन। लिफोको पनि ओपनिङ चाहिँ कुन रेटले नै हो? क्वेसनमै दिएको रेटले। खालि लिफोमा बुझ्नुपर्ने चाहिँ कुन स्टकमा मात्रै रहेछ?
क्लोजिङ।
यो पनि के बुझ्नु पर्यो? इक्वल र लेस भयो भने चाहिँ कुन रेटले?
क्वेसनमा दिएको रेटले।
अनि के भयो भने मात्रै सिओजिएसको रेटले।
अबभ भयो भने।
आज कति बढी थियो?
2000।
2000लाई चाहिँ सिओजिएसले, फेरि बाँकीलाई चाहिँ कसकै रेटले?
क्वेसनमा दिएको।
यही क्वेसन तपाईँले फेरि केबाट गर्नुपर्नेछ?
भिसीबाट।
भिसीबाट। सक्नुहुन्छ कि म गरिदिइहालौँ?
सक्छ सर हामी।
हो, यति कुरा के हुन्छ भने भिसीबाट गर्दाखेरि के हुन्छ सर, अब यहाँ म देखाइदिन्छु। भिसीबाट गर्दाखेरि के हुन्छ भन्दा सुन्नु, यो त सेम त्यही हो, यो त सेम त्यही हो, यो ओपनिङ क्लोजिङ त चेन्जै हुँदैन, यो त सबै सेम हो, सबै त्यही हो, सेल्स पनि त्यही हो, मात्रै यहाँ चेन्ज हुन्छ। अब तपाईँले भिसीबाट गर्दाखेरि यहाँ के राख्न पाउनुहुन्न?
फिक्स राख्न पाउँदैन।
पाउँदैन सर।
फिक्स राख्न पाइँदैन भनेदेखि यो फिक्स यहाँ हुन्छ, यो
हुँदैन।
हुँदैन भनेपछि यहाँबाट रेट कति घट्छ?
3 घट्छ।
3 रुपिस घट्छ।
ओके, त 3 घट्छ भने कति हुन्छ? 2, 5, 4, यहाँ 11 हुन्छ।
11 हुन्छ सर। हजुर।
अनि बाँकी त्यही ओपनिङ जोड्ने, क्लोजिङ के गर्ने हो?
Same process.
नर्मलमा ओपनिङ छैन, क्लोजिङलाई कसको रेटले गुणा गर्ने सिधै?
11।
हो। अब कुरो आयो फिफोमा। फिफोमा चाहिँ क्वेसनले दिएको रेट चाहिँ कति हो त भेराबलको लागि? ब्राकेट पढ्नुहोस् तल।
10।
10।
10 छ सर।
सकिहाल्यो।
हजुर सर।
अरू सबै त्यही हो, फर्मेटलाई हेर्नुभयो भने बनिहाल्छ।
तर एउटा रिकन्साइलको फर्मेट
हजुर हजुर।
रिकन्सिलिएसनको चाहिँ हिजो बनाउनु भयो, हिजो मैले पढिनँ त।
सर, यो एकचोटि स्क्रिन लिउँ त सर, स्क्रिन लिनु।
रिकन्सिलिएसनको बनाइदिनु भएको हो हिजो नै?
हिजो बनाएको थिएँ एउटा।
ए।
ल, यो सल्युसनको लागि भयो।
हजुर सर।
भयो?
भयो सर।
अब तल आउनु, यो हो नोट।
भयो सर।
ल, 2017को अप्रिलमा आउनु त, त्यहाँ रिकन्सिलिएसन पनि छ। अब हिसाब त भ्याइन्न होला किनकि 48:50 हुन लागेछ, तर म सर भनिदिन्छु, तपाईँले कम्तीमा इन्कम स्टेटमेन्ट गर्नुभयो भने रिकन्सिलिएसन त एकैछिनमा भोलि सकिहाल्छ। ल, एकचोटि 2017को अप्रिल मे क्वेसन नम्बर 5 आउनुहोस् त। A manufacturing company provides you the following data for 3 accounting periods भनेको छ। त्यहाँ 3वटा अकाउन्टिङ पिरियडको रहेछ। देख्नुभयो?
हजुर सर।
ल, स्ट्यान्डर्ड क्यापासिटी भनेको त्यो नर्मल क्यापासिटी कति हेर्नुहोस् त।
1 लाख।
लाख।
अनि सेलिङ र एडमिनिस्ट्रेटिभ भनेर त्यहाँ टक्क दुई थोप्ला दियो। अनि त्यो दुई थोप्ला दिएपछि भ्यालु चाहिँ तलकोलाई भनिन्छ। कति छ भेराबलको सेलिङ र एडमिनिस्ट्रेटिभ चाहिँ पर युनिटको?
2 पर युनिट।
2 छ। अनि फिक्स्डको?
3 लाख रुपिस।
3 लाख छ। अब तल स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङमा आउनु, मटेरियलको रेट कति छ त्यो बक्सभित्र पढ्नु।
4 रुपिस।
डाइरेक्ट लेबर कति छ त्यो बक्सभित्र पढ्नु।
4 रुपिस।
भेराबलको म्यानुफ्याक्चरिङ कति छ त्यो बक्सभित्र पढ्नु।
2 रुपिस।
अनि फिक्सको म्यानुफ्याक्चरिङ कति छ त्यो बक्सभित्र पढ्नु।
4 रुपिस।
4 छ। अब तपाईँको टोटल कति भयो बक्सभित्र पढ्नु?
14।
अनि बाहिरपट्टि सेलिङ प्राइस कति आएको छ पर युनिटको बक्स बाहिर पढ्नु?
20 रुपिस।
अनि प्रोडक्सन, सेल्स र इन्भेन्ट्री भनेर तलपट्टि तपाईँलाई दिएको छ इयर 1 र 2 को, देख्नुभयो?
हजुर सर।
अब तपाईँलाई म हो त्यसको त्यो ओपनिङ क्लोजिङ चाहिँ टक्क म बनाइदिन्छु, त्यसपछि बाँकी त तपाईँले गर्नुहुन्छ। ल, रिक्वायर्ड नम्बर 1 पढ्नु, इन्कम स्टेटमेन्ट केबाट बना भनेको छ?
Internal reporting.
Internal reporting purpose.
Internal reporting purpose के हो? इन्टर्नल भनेको नोट पढ्नु भएको छ?
भेराइबल एब्जर्प्सन के अरे
भेराइबल।
इन्टर्नल भनेको भेराइबल, एक्सटर्नल भनेको
एसी।
भनेको एसी है। ल, IS भनेको कसले बुझ्छ के हो?
इन्टर्नल।
इन्टर्नल भनेपछि केबाट गरेको अरे? ब्राकेट हेर्नु।
भिसीबाट।
भेराबल कस्टिङबाट गरेपछि के के गर्नुपर्छ सिओजिएसमा?
सिओजिएसमा।
खै बोलेको, भेराबल कस्टिङबाट गर्दा सिओजिएसमा के गर्नुपर्छ?
सिओजिएसमा के गर्नुपर्छ?
सिओजिएसमा के अरे म्यानुफ्याक्चरिङ
भेराबलको म्यानुफ्याक्चरिङ मात्रै राख्नुपर्छ, फिक्स राख्न
पाउँदैन।
अब म यहाँ डिटेल्स हाल्दिनँ है। किन हाल्दिनँ भन्दाखेरि उसले मलाई दुइटै इयरको बना भनेकोले यहाँ म इयर वान लेख्छु, यहाँ इयर कति लेख्छु?
टू।
र क्वेसनलाई दूरबिन लगाएर खोज्नुहोस्, पुरै सूक्ष्म अध्ययन गर्नुहोस्, कतै एफआइएफओ एलआइएफओ भनेर दिएको छ?
छैन।
छैन सर।
र फिफो लिफो छैन भने नर्मल भयो, नर्मलमा टेन्सनै भएन हामीलाई। ल, पहिला कुन स्टक राख्ने गरिन्छ?
Opening stock.
त्यसपछि के राख्ने गरिन्छ?
Production unit.
त्यसपछि के राख्ने गरिन्छ? अनि के राख्ने गरिन्छ?
Closing stock.
ल, अब इयर वानमा आउनुहोस्। इयर वानमा एकदम ध्यान दिनुहोस् है। इयर वानको प्रोडक्सन कति छ हेर्नुहोस् त। You number of unit, त्यो पर्सेन्टेज छोड्नुहोस् है, त्यो क्यापासिटीको पर्सेन्ट दिएको छ नि, स्ट्यान्डर्ड क्यापासिटी युटिलाइज, त्यो लिभ it, ignore गर्नुहोस्। सिधै तपाईँ यतापट्टि प्रड्युसपट्टि आउनुहोस्। कति प्रड्युस भएको छ इयर वानमा?
90,000।
हजुर।
म जे देखेँ त्यो लेख्नु पर्यो नि त पहिला त। मैले प्रोडक्सन ठिक्क सिधा लेखेँ 90,000। त्यसकै अगाडि हेर्नु कति सोल्ड भएको छ?
1,10,000।
90,000।
90 नै हो।
हो।
अनि अब मलाई एउटा कुरा भन्नु त, 90 नै प्रोडक्सन भयो, 90 नै सोल्ड भयो भने सामान उब्रियो?
उब्रिएन।
होइन सर।
क्लोजिङ के भयो? जिरो। ओपनिङ पनि के नै भयो?
जिरो नै भयो।
जतिको त्यति नै के गरिदिइहाल्यो उसले कस्टमरलाई?
सोल्ड गरेर सर।
एउटा कुरा तपाईँ विद्वान हो कि होइन यहाँ चेक हुन्छ। इयर वानको क्लोजिङ भएको भए पो कहाँको ओपनिङ हुन्थ्यो?
इयर टूको ओपनिङ हुन्थ्यो सर।
किनभने इयर वानको जति क्लोजिङ हुन्छ त्यही इयर टूको ओपनिङ हुने होइन?
हजुर सर।
इयर वान भनेको हिजो उब्रेकै छैन भने आज ओपनिङ हुन्छ?
हुँदैन सर।
ओपनिङ पनि के भयो यहाँको इयर टूको अब?
जिरो भयो।
जिरो भयो। ल, इयर टूको प्रोडक्सन हेर्नु कति छ युनिट प्रड्युस?
1,10,000।
सेल्स हेर्नु कति नै छ ठ्याक्कै फेरि?
सर, इयर वानमा ओपनिङ चाहिँ क्वेसनमा नदिया भएर है, क्वेसनमा दिए भए त्यो हुन्थ्यो होइन?
हुन्थ्यो, हुन्थ्यो। क्वेसनले इयर वानको ओपनिङ दिनु पर्थ्यो, तर इयर वान टू छ भने कहिल्यै वानको ओपनिङ हुँदैन। किन भन्नु न, वानभन्दा अगाडि इयरै जिरो हुन्छ।
हजुर सर।
भनेपछि त्यही पनि अब उसले भनिदिएको भए चाहिँ ओपनिङ हुन्थ्यो, नभनेको भएर जिरो जिरो भयो। ल, इयर टूको अब किन जिरो भयो त भन्दा इयर वानको क्लोजिङै जिरो भएपछि इयर टूको ओपनिङ पनि के नै भयो?
जिरो नै।
जिरो भयो। अनि इयर टूको प्रोडक्सन कति छ?
1,10,000।
सेल्स कति छ?
90,000।
माथिको दुईटा र तलको दुईटा के हुनुपर्छ?
बराबर हुनुपर्छ।
माथिको दुईटा 1,10,000 भयो, तलको 1,10,000 पुर्याउन कति चाहिन्छ? माइनस गरौँ 90लाई।
20,000।
20,000।
20,000। अब बाँकी त के मैले भन्नुपर्छ त? अब सेल्सको के राख्नुपर्छ?
रुपी।
कसरी आउँछ?
Unit into SPP.
दिएको छैन।
सेलिङ प्राइस खोज्नु कति छ?
20।
अनि अब 20 छ भने सेल्स युनिट कति छ इयर वानको? 90,000 इन्टु 20।
3 लाख।
One
अर्कोमा पनि सेल्स युनिट कति नै छ? सेम भनेपछि 18 लाख भयो। माथि मैले केबाट गरेको हो? ब्राकेट पढ्नुहोस्।
भेरिएबलबाट।
अब कस्ट अफ गुड्स सोल्डमा के हुन्छ? के मात्रै राखिन्छ?
Variable manufacturing cost.
भेरिएबलको म्यानुफ्याक्चरिङ मात्रै राखिन्छ। ल भन्नुहोस्, भेरिएबलको म्यानुफ्याक्चरिङमा के के पर्छ होला त भन्दाखेरि एउटा डाइरेक्ट मेटेरियल छ, देख्नुभयो मटेरियल?
हजुर सर, मटेरियल।
कति रेट छ?
4 रुपिस।
गर्नुपर्छ मैले?
पर्दैन।
अर्को के छ अरे?
Direct labour.
Direct labour.
कति छ रेट यसको?
सेम छ।
4।
4।
नै छ।
Variable manufacturing.
भेरिएबलको म्यानुफ्याक्चरिङै रहेछ।
2।
रेट?
2 2।
2। अनि मलाई माथि भन्नुहोस् त हेरेर, केबाट गरेको इन्कम स्टेटमेन्ट हो?
भेरिएबल।
यहाँनिर भेरिएबल मात्रै भनेपछि फिक्स राख्न पाइन्छ?
पाउँदैन।
पाइँदैन भने सकियो। अब यसलाई केले मल्टिप्लाई गर्नुपर्छ, कुन युनिटले?
प्रोडक्सन युनिटले।
ल मल्टिप्लाई गर्नु। अब COGS, cost of goods manufacture आउँछ। त्यसपछि अब ओपनिङ जोड्नु, क्लोजिङ के गर्नु?
घटाएपछि।
हुनु। अब फिफो लिफो छैन भने सिओजिएसको रेटले नै गुणा हुन्छ। त्यस पछाडि अब ग्रस कन्ट्रिब्युसन आउँछ, त्यसपछि भेराबलको त्यो माथिको सेलिङ घटाउनु, एनसिएम आउँछ, फिक्स्ड कस्ट घटाउनु, अनि त्यसपछि तपाईँको के आउँछ?
Net income On
cost.
okay, अब एउटा कुरा चाहिँ मैले के भनिदिनु पर्छ भने त्यहाँ माथि हेर्नुहोस् त, फिक्स्ड म्यानुफ्याक्चरिङको तपाईँलाई अमाउन्ट दिएको छ कि रेट दिएको छ?
रेट दिएको, के अरे अमाउन्ट दिएको छ।
अमाउन्ट दिएको छ।
अमाउन्ट दिएको छ र फिक्स्ड म्यानुफ्याक्चरिङको रेट होला नि।
रेटै दिएको छ।
रेट छ सर, रेट।
फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको अमाउन्ट निकाल्नु पर्यो भने के गर्नुपर्छ भन्दा त्यो जति रेट दिएको छ नि उसले, त्यो दिएको रेटलाई सिधै केले गुणा गरिदिने?
रेट छ सर, रेट छ। Normal capacity Normal capacity.
भन्नुहोस्, रेट कति दिएको छ?
रेट 4 इन्टु 1 लाख।
इन्टु कति छ क्यापासिटी?
1 लाख रुपियाँ छ सर।
के रहेछ त्यसको अमाउन्ट?
लाख लाख
4 लाख।
यदि नर्मल क्यापासिटी हुन्थेन भने केले नै गुणा गरिन्थ्यो?
प्रोडक्ट।
प्रोडक्सन युनिटले।
र अब तपाईँको काम के भन्दा यसको भिसी र एसी दुइटैको इन्कम स्टेटमेन्ट बनाउनु। रिकन्सिलिएसन पनि तपाईँले त्यो अगाडि मैले बनाएको फर्मेट हेरेर गर्नुभयो भने सकिहाल्नुहुन्छ, नत्र भने भोलि म एकछिन 5-7 मिनट यसको रिकन्सिलिएसन गरेर अब अर्को थाल्नुपर्छ होला, किनकि मेन फिफो लिफै थियो।
90% युज भनेको छ नि त, युटिलाइज।
हजुर,
स्ट्यान्डर्ड क्यापासिटी युटिलाइज 90%।
त्योसँग हामीलाई मतलब भएन।
त्यो भनेको
त्यो 90% भनेको त्यो 90,000लाई भनेको क्या। यो ऊ त्यो माथि कति क्यापासिटी छ, माथि टपमा क्यापासिटी हेर्नु त, 1 लाख छैन क्यापासिटी
हजुर सर।
हो।
हजुर सर।
अनि त्यो 1 लाखको चाहिँ उसले कति पर्सेन्ट मात्रै प्रोडक्सन गरेको छ भनेको, त्यो युटिलाइज भनेको चाहिँ
90।
1 लाखको उसले 90% मात्रै क्यापासिटी युज गरेको छ, त्यही भएर प्रोडक्सन कति भएको यहाँ इयर वानमा 90,000 भएको। तर इयर टूमा हेर्नु त कति क्यापासिटी युटिलाइज गरेको छ,
1 लाख।
त्यही 1 लाखको 110% भनेकोले 1,10,000 भएको हो कि। हामीलाई चाहिने भनेको यो भ्यालु चाहिँ हो, त्यो पर्सेन्टेज हामीलाई चाहिँदैन।
सर, लिफो फिफो इम्पोर्टेन्ट छ कि नै?
अनि इम्पोर्टेन्स भएर चाहिँ के आपत्ति छ त्यसमा भन त, के छ र? लिफो फिफो दिन सक्छ नि, दिन सक्छ, तर के छ र त्यसले?
यो दुईटा
त्यो ओपन स्टक र क्लोजिङ स्टकमा ध्यान दिनु, त्यो पनि फिफोमा ध्यानै नदिए पनि हुने रहेछ। लिफोमा अलिकता क्लोजिङ स्टक निकाल्ने बेलामा ध्यान दिनु पर्यो।
हो सर।
फिफोमा ओपनिङलाई सिओ क्वेसनले दिएको रेट, क्लोजिङलाई सिओजिएसको रेट, लिफोमा ओपनिङलाई क्वेसनमै दिएको त्यही अघिकै 10 12 त्यही रेटले, अनि क्लोजिङलाई चाहिँ धेरै भएको के अरे सिओजिएसको रेट, अब बराबरसम्मलाई चाहिँ केले क्वेसनमा दिएको रेटले।
क्वेसनमा दिएको रेट।
त्यो त एउटा यसो नोट पढेर एउटा क्वेसन प्र्याक्टिस गरे पुगिहाल्छ।
इन्कम स्टेटमेन्टमा चाहिँ इक्जाममा अनि कि त नर्मलबाट कि लिफो फिफोबाट मात्रै हो है सर?
नर्मल छ, फिफो लिफो केही पनि छैन भने त अब टेन्सन नै भएन। ओपनिङलाई पनि सिओजिएस, क्लोजिङ पनि सिओजिएस
सर, यसबाट थ्योरी आउँदैन सर? थ्योरी नो थ्योरी।
आउन सक्छ। 15 मार्क्समा क्वेसन सोध्यो भने आउन सक्छ, तर थ्योरी आउँदाखेरि के सोध्छ भन्दा त्यो किन नेट इन्कम र नेट लस चाहिँ केले गर्दा फरक पर्छ त्यही सोध्ने हो।
ए हजुर सर।
केले गर्दा फरक पर्छ हिजो हामीले भनिसक्यौँ। केले गर्दा फरक पर्छ भन्दा फिक्स म्यानुफ्याक्चरिङ
कस्टले सर।
कस्टले गर्दा, किनभने त्यो एसीमा चाहिँ सिओजिएसको भित्र हुन्छ, भिसीमा त्यो हुँदैन।
कस्टले गर्दा।
त्यसले गर्दाखेरि रेट चाहिँ के हुन्छ, त्यो सिओजिएसको रेट चाहिँ कम र बढी हुन्छ। त्यही कुरा हामीले त्यहाँ इन्डिकेट गर्ने हो। अब
यस्तो मात्रै थ्योरी आउँछ अनि फेरि त्यो के भन्छ यसरी एक्सप्लेन गर भनेर त के पनि आउँदैन सर।
छुट्टै छुट्टै इन्कम स्टेटमेन्टको छुट्टै थ्योरी आउँदैन।
हस् सर।
थ्योरी नै आउने भनेको चाहिँ फर्स्ट च्याप्टर हो।
सर, यो छ नि बजेटेड फिक्स्ड ओभरहेड भन्यो भने चाहिँ यो एब्जर्प्सन कस्टिङबाट बनाउँदाखेरि यो माथि नै जान्छ है कस्ट अफ गुड्स सोल्डमै?
त्यो भेराबलको हो कि फिक्सको भनेर हामीले पहिला के अरे भेराबल के अरे म्यानुफ्याक्चरिङ हो कि नन म्यानुफ्याक्चरिङ चिन्नु पर्यो। म्यानुफ्याक्चरिङ भनौँ भने चाहिँ माथि सिओजिएसमै जान्छ, नन म्यानुफ्याक्चरिङको हो भने तल आउँछ। अब यहाँ हेर्नुहोस् त, त्यो बजेटेड फिक्स्ड भनेर तपाईँलाई दिएको चाहिँ के को हेडिङमा दिएको छ? त्यो म्यानुफ्याक्चरिङमा छ कि नन म्यानुफ्याक्चरिङमा छ?
सर, त्यस्तो केही छुट्याएको छैन।
नन म्यानुफ्याक्चरिङमा छ सर।
होइन, यहाँ सर 2020 मार्च डिसेम्बरको एकचोटि हेरिदिनु न।
2020को त्यो मसँग फेरि क्वेसनै छैन।
हजुर।
Sir, budgeted fixed overhead in 2001 was 2,10,000 and budgeted production was 30,000 भनेपछि प्रोडक्सन भनेपछि यो म्यानुफ्याक्चरिङ।
म्यानुफ्याक्चरिङ होला। अनि त्यहाँ फेरि हेर न, नन म्यानुफ्याक्चरिङको छुट्टै अर्को छ कि फेरि खोज न त्यहाँ क्वेसनमा। फिक्सको नन म्यानुफ्याक्चरिङको अर्को पनि होला नि त्यहाँ कतै।
छ सर।
हो त, त्यसो अनि अर्को फिक्सको नन म्यानुफ्याक्चरिङ हो भन्ने कन्फर्म भएपछि त त्यो त म्यानुफ्याक्चरिङ भइगयो नि त नि, बुझेन?
नन म्यानुफ्याक्चरिङको कहाँ छ नन म्यानुफ्याक्चरिङ?
खोज न, छ कि छैन हेर न।
तल छ फिक्स सेलिङ एन्ड
हो त, तल फिक्स सेलिङ भनेर दिएको छ भनेदेखि त त्यो माथि अघि तिमीले भनेको त म्यानुफ्याक्चरिङ भइगयो नि।
हजुर सर, हस् सर।
त्यसरी पनि हेर्ने, त्यसरी पनि हेर्ने।
फेरि एकचोटि भन्नु त सर, यो के भन्नुभएको?
होइन, त्यो तिमीले फेरि यस्तो क्या, अब क्वेसन कसले सोधेको त्यो अनुसारले फेरि तिमी कन्फ्युज भइहाल्छौ नि त। उसले के आधारमा सोधेको हुन्छ तिमीले फेरि अनि त्यो। तर के छ भने उसले सोधेको चाहिँ फिक्सको बजेटेड फिक्स्ड ओभरहेड भन्नु भने त्यो म्यानुफ्याक्चरिङ कि नन म्यानुफ्याक्चरिङ भन्ने क्वेसन उसको होइन?
हजुर सर।
अब त्यहाँनिर क्वेसन पुरै पढ्ने। यदि त्यहाँनिर फिक्सको सेलिङ एडमिनिस्ट्रेटिभ भनेर छुट्टै अर्को पनि भ्यालु दिएको छ भने त्यो बजेटेड भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ हुन्छ। जस्तो 2020मा बजेटेड फिक्स्ड पनि दिएको छ अरे, अनि फिक्सको सेलिङ पनि छ अरे। त्यसो भए त्यो फिक्सको सेलिङ भनेको चाहिँ नन म्यानुफ्याक्चरिङको भयो, अनि त्यो बजेटेड भनेको चाहिँ म्यानुफ्याक्चरिङको भयो।
हजुर सर।
ल, त्यो 2020को। अब त्यसपछि अहिले गरिदिएको त्यो फिफो लिफोको भेराबल कस्टिङको बाँकी नै छ यो अझै। अनि अरू परेन, एनुअल सिन्युअलको परेन। तिमीले कम्तीमा पनि त्यो के अरे सेमेस्टरसम्मको सबै क्वेसन्सहरू गरेर रेडी गर्ने। अब आज पुरै होमवर्क भनेको तिमीहरूको त्यही हो। अनि त्यसपछि भोलि तिमीहरूले चाहिँ नबुझेकोलाई खालि सोध्ने। म एउटा रिकन्सिलिएसन गरिदिन्छु यसैको, अनि त्यसपछि तिमीहरूले नबुझेको सोध्ने है भोलि चाहिँ, ठिक छ?
सर, प्रोडक्सन जेरो पनि दिएको बेला हुन्छ है?
हुन्छ। एउटा क्वेसन कुन चाहिँमा दिएको छ, एउटा कुन चाहिँ मन्थमा प्रोडक्सन जिरो छ। अब प्रोडक्सन जिरो भयो भने सिओजिएसमा गुणा गर्नै परेन।
हजुर सर, त्यतिखेर चाहिँ नर्मल क्यापेसिटी दिएको हुनु पर्यो नि सर, त्यो फिक्सको म्यानुफ्याक्चरिङ रेट निकाल्न।
हो।
हुन्छ सर।
ल, okay.
Thank you sir.
Thank you sir.
Question गर्ने गर्ने, यो हामीले यति गरेको त मर्दा पुग्दैन, एकदम प्र्याक्टिस गर्ने है।